तपाईँहरूको नि पुस्ता पछि बढ्दै जान्छ, त्यही पुस्ता आन्दोलनमा उभिँदा गोली खाएर मर्दा थाहा हुन्छ कस्तो हुन्छ भनेर। त्यति बेला थाहा हुन्छ गोली खाँदा तातो गोली छातीमा छिर्दा कस्तो हुन्छ भनेर।
उहाँले गोली हान्न पाइन्छ भने हामीले कुरा राख्न पाउनुपर्छ।
देश खोक्रो हुँदैछ, भ्रष्टाचार तिनीहरूले रोक्न सक्यो? रोक्न सक्यो? देशमा भ्रष्टाचारी बढ्दैछ, आतङ्कवादी बढ्दैछ, के गर्न सक्यो? अनि अहिले हामी हाम्रै देशको लागि उठ्दैन, हामीले गोली हान्ने।
तपाईँहरूले पढेर जागिर खाएको हो भने जागिर छोड्नुहोस्, पढ्नु भएको छ भने
जागिर पाइन्छ यहाँ, ठेला कुदाएर पनि 40,000 50,000 कमाइन्छ यहाँ नेपालमा।
केपीकै भतुवा गरेर मात्रै खाइँदैन के?
जनताका छोराछोरी छोराछोरी होइनन्, लाज हुँदैन, शरम हुँदैन। के पैसा दिएको छ, एउटा बच्चा मारे बापत पैसा दिन्छु भनेर लगाएको छ। पैसाको मायाले गर्दा आज जनताको छोराछोरीको माया भएन, आँखामा आँसु आउँदैन, हरि छैनन्, ईश्वर छैनन्। कस्तो नालायक हो, अझै पनि लाज गरेर खडा भएर उभिनु धिक्कार छ, थुक्क धिक्कार छ। चेतनाको स्तर छ भने लट्ठी फ्याल्नुहोस्, तपाईँको छिन्नुहोस् हामीसँग।
पैसा चाहिएको हो, तपाईँहरूलाई सम्पत्ति चाहिएको भने हामी एक एक हजार कलेक्ट गरेर
1000 क्युआरमा हालिदिँदा 2 अर्ब उठाउन सक्छौँ हामी, त्यति साफ तागत छ।
तपाईँहरूलाई एक एक हजार क्युआरमा हाल्दैछौँ। प्रत्येक नेपाली 2 करोड नेपालीबाट एक एक हजार कति हुन्छ?
के को युनिफर्म हो यो? हाम्रो ट्याक्सको युनिफर्म हो यो। हाम्रो ट्याक्सले घर चलिरहेछ।
देशको नेताकै तपाईँहरूले साथ दिनुहुन्छ भने हामी जस्तो जनताको कर खाएर, कर भनेको तपाईँको तलब भनेको हाम्रै जनताको कर हो क्या, त्यो खाएर तपाईँले हाम्रो बच्चा बच्ची हाम्रो हामी जस्तो नाबालकलाई मार्नु भनेको तपाईँहरूले अपराधी हो क्या। हामी अपराधी होइन, भोलिको दिनमा हामीलाई थुन्न पाइँदैन, हामीले थुन्ने तपाईँहरूलाई हो क्या, भोलिको दिनमा हामीले थुन्ने भनेको।
म उता गएँ, त्यहाँदेखि हेर्दैछु साथीलाई एक्कासी हान्ने बित्तिकै ऊ ढल्दियो।
म त बिहोस लाने गएर च्याप्पै समातेको, हातभरि रगतै रगत।
अभिषेक श्रेष्ठ।
अभिषेक
आफन्तकोमा बसेर पढ्ने रहेछ, विदेश जान आँटेको रहेछ साउदी।
जापानको भिसा आइसकेको थियो।
देशको लागि तपाईँहरू पनि वर्दी खोलेर आउनुहोस्। म एउटा व्यवसायी मान्छे हो, एकजनालाई त म पनि जागिर दिन सक्छु। आउनु भोलिको दिनमा मेरो पसलमा म दिन्छु 25-30 हजार कति तलब त होला, म त्यति दिन पाल्न सक्छु क्या। तपाईँहरू आउनुहोस्, देशको लागि लड्नुहोस्। आज डर तपाईँको यो वर्दी र पिस्तोल भागेर आउनुहोस्, भोलिको दिनमा तपाईँले देशको उन्नति र प्रगति देख्नु भएन भने मेरो नाम मेटाइदिनुहोस् नेपालबाट।
के भन्नुभयो अरे? के भन्नुभयो अरे?
ए पुलिस मर्दा कहिले पनि बिचरा कठैबरी नभन्नु, ठिक्क पर बजियालाई भन्नु। केपी ओलीले वर्दी दिएर पालेर पोसेर राखेका गुन्डा मात्रै त रहेछन् नि। उनीहरू राज्यका पुलिस हुन् भने हामी राज्यका जनता हौँ कि होइनौँ?
सम्पूर्णलाई सेवा सेमुना हौवा। आज पनि म यो इटहरीको चोकमा आएर छु। आज पनि यहाँ नारा गन्किरहेको छ, जुन हिजो यहाँ धेरै क्षति भएको छ र आज पनि यहाँ आन्दोलन रोकिएको छैन, त्यो तपाईँहरूलाई देखाउने छु है। यो इटहरीको नगरपालिका अगाडि आइरहेको छु। हिजो चाहिँ यहाँ एकदम ठुलो धनजनको क्षति भएको थियो। हामी हिजो पूर्ण रूपमा त्यहाँ क्षति भएको तपाईँहरूलाई देखाउने छु। भित्र नगरपालिका पुरै ध्वस्त भएको छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोला। र यहाँ आज पनि आन्दोलन चर्किरहेको छ। र यो नारा चाहिँ अगाडितिर गर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो पूर्ण रूपमा यो चाहिँ सबै क्षतिग्रस्त भएको छ। भित्र नगरपालिका पनि पूर्ण क्षति भएको छ। र यो नारा टोली चाहिँ आन्दोलन अब अगाडि बढाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हिजो जुन युवाहरूलाई विद्यार्थीहरूलाई यसरी गोली ठोकी ठोकी हानिएको थियो, प्रहरी दमन भएको थियो, त्यसको विरोधमा आज झन् उग्र रूप लिइरहेको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। केपी चोर, हत्यारा सरकार।
यो चाहिँ इटहरीको मेन चोक हिजो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ र आज पनि यहाँ फर्किरहेको छ आन्दोलन। ल हेर्दा हेर्दै यहाँ चाहिँ अब पुरै गाडी नै ठप्प रूपमा जाम गर्नु सुरु गर्नु थालिसक्नु भएको छ। आन्दोलनमा होला है। ल ठिक छ।
भाइ मान्छे मरेर तिमीलाई त फोटो खिच्नु परिरहेको छ।
ल यो देश चाहिँ युद्धको रणमैदान भइसकेको छ र यतिखेर पनि सरकारले ध्यान दिइरहेको छैन र नेपाल प्रहरी र नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बललाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको पनि यो देश हो, तपाईँहरूले पनि यसमा साथ दिनुपर्छ। तपाईँहरूले गोली ठोक्ने होइन, तपाईँहरूले साथ दिनुपर्छ। देश डुब्न लागेको छ, यो तपाईँहरूको छोरा नाति भावी पुस्ताको लागि एउटा नयाँ देश बनाउनुपर्छ, तपाईँहरूले समर्थन जनाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा र व्यक्तिगत माग हो। र यहाँ पुरै गाडीहरू यसरी चाहिँ अब रोड चक्काजाम गर्ने काम भइरहेको छ। यहाँ चाहिँ एउटा गाडीलाई र तपाईँहरूलाई के आह्वान गर्छु भने सम्पूर्ण नेपालीहरू रोडमा उत्रिनु पर्ने दिन आइसकेको छ। तपाईँहरू अहिले नगरे कहिले गर्ने? सम्पूर्ण जनताहरू यहाँ रोडमा आउनुपर्ने देखिरहेको छु मैले तपाईँहरूलाई।
कुनै सरकार चाहिँदैन, कुनै सरकार चाहिँदैन, हत्यारो सरकार चाहिँदैन, हत्यारो सरकार।
र यहाँ चाहिँ गाडी छेक्ने काम भइरहेको छ। मेन यो इटहरीको गोलचोक हो। र भाइहरूको जोस, यतिको जोस चाहिँ हुनुपर्छ युवाहरूमा।
म गर्छु खानाको व्यवस्था।
यहाँ चाहिँ नेपाल प्रहरीलाई भोको हुनुहुन्छ भने खाजाको व्यवस्था गरिदिन्छु भन्दै हुनुहुन्छ।
सोध्ने थियो हामीलाई पनि खाना खाजा भएको छ बिहानको, भएको छैन भने भोक लागेको छ भने भन्नुहोस् है, खानाको व्यवस्था म गर्छु। बोल्नुहोस् है, कसैलाई भोक लागेको छ उभिन सक्ने अवस्था छैन भने यहाँ कोही त अब कोही बोल्नुहुन्न, कमसेकम बोल्नुहोस् न, भोकै त नउभिनुहोस् हौ। यति सोधिने मान्छे अर्को भेट्नुहुन्न यहाँ।
गएर खाना खान आउनु।
होइन पालै पिलो आउनुहोस्,
तपाईँ अब पत्रकार भएपछि हेर्नु न, खाना त उहाँहरूको चेहरा हेर्दै त्यसै देखिरहेको छ, जे भए पनि चेहराले बताइरहेको छ उहाँहरू हिजोदेखि भोकै हुनुहुन्छ।
पत्रकार त होइन कि म। आउनुहोस् होइन, एकजना एकजना गरेर आउनुहोस्, पैसा म पे गर्छु होइन। होटल खुल्ला छ, कमसेकम उभिन सक्ने अवस्थामा चाहिँ बस्नुहोस्।
तपाईँको कुन होटल छ? होटलको नाम भनिदिनु न त, के के छ?
होइन होइन, म यत्तिकै यहाँ फेसबुकमा म गरिदिन्छु।
अरूमा तपाईँले बिल चाहिँ पे गरिदिनु हुने? ए ल, उहाँ चाहिँ के तपाईँको नाम भनिदिनु?
मेरो रोशन बराल।
रोशन बराल। उहाँले चाहिँ यहाँ ड्युटीमा खटिएको नेपाल प्रहरीको लागि यदि भोको हुनुहुन्छ भने खानाको व्यवस्था गरिदिन्छु भन्दै हुनुहुन्छ।
सोधेको कोही कोही बोल्नुहुन्न।
भनेर पोसेर ऊ वर्दी दिएर पठाएको छ गुन्डा बनाएर।
भन्नु त के भन्नुभयो अरे? के भन्नुभयो अरे?
ए पुलिस मर्दा कहिले पनि बिचरा कठैबरी नभन्नु, ठिक्क पर बजियालाई भन्नु।
पुलिस चाहिँ अर्काको छोराछोरी हुँदैन?
पुलिस
पुलिस चाहिँ अर्काको छोराछोरी हुँदैन?
छोराछोरी हो नि, किन चाहिँ आफ्नै
पुलिस चाहिँ यो देशको
हिजो किन मार्यो त उसले?
आफ्नै छोराछोरी जस्तै हो नि।
यिनीहरू भनेका अर्काका छोराछोरी होइन, केपी ओलीले वर्दी दिएर पालेर पोसेर राखेका गुन्डा मात्रै त रहेछन् नि।
एकछिन,
उनीहरू राज्यका पुलिस हुन् भने हामी राज्यका जनता हौँ कि होइनौँ?
हामी सबै राज्यको जनता नै हौँ क्या।
उनीहरू राज्यका पुलिस होइन रहेछन् नि। त्यसो भए।
हामी सबैको हो नि, हाम्रो जनता भनेको सबैको हो।
कतिमा पर्छ भाइ तिमी?
म 4 कक्षामा पढ्छु।
4 क्लास। कुन स्कुल? बुढीगङ्गा। के को लागि यहाँ आएको?
हामी
हजुर,
आफ्नो हक हितको लागि
केपी ओलीलाई सिद्ध्याउन हो।
राजीनामा देऊ।
ल, तर यतिको यो बच्चाहरूले चाहिँ आवाज दिनुपर्छ, भोलिको दिनमा देश राम्रो बनाउनुपर्छ।
हाम्रो युवा भाइहरू।
अहिले घुसखोरी देश बनाउनु हुन्न ल।
बिचरा मेरो अगाडि दाइ मलाई बचाउनु भन्दा मलाई कुटेको छ क्या।
तपाईँहरू यतिसम्म
मलाई अनुहार मात्रै अनुहार याद छ क्या।
हाम्रो नेपाली दाजुभाइ हो, उठाउन पाइनन् क्या हामीलाई। हामीलाई ती माथि उठाउन जाँदा कुट्नु भयो त लट्ठीले।
अङ्कलको एउटा बुच्चे लडिरहेको थियो, मैले पक्र्दाखेरि कसले मलाई कुटेको छ।
यतिसम्म निर्दय हुनु हुँदैन क्या सर, हामी मान्छे हो क्या, मानवीय हो हामी।
अनुहार याद छ।
जानु इलाकामा गएर बस्नु तपाईँहरूको आज काम छैन।
भिड त पुलिस सरेन्डर गरिसक्यो। के भएको?
उहाँहरूले गोली हान्दैन क्या, इलाकाबाट गएर गोली हान्ने, हामी मजाले।
एक वर्षमा कतिजनाले अग्रिम रेजिग्नेसन
तपाईँहरूको नि पुस्ता पछि बढ्दै जान्छ, त्यही पुस्ता आन्दोलनमा ओर्लिँदा गोली खाएर मर्दा थाहा हुन्छ कस्तो हुन्छ भनेर। त्यति बेला थाहा हुन्छ गोली खाँदा तातो गोली छातीमा छिर्दा कस्तो हुन्छ भनेर, टाउकोमा छुँदा।
यो पालि दसैँ राम्रो हुँदैन अब यही प्रहरीले गर्दा।
हामीलाई गर्नु छ, हामीलाई काम गर्नु छ।
ल यहाँ चाहिँ पूर्ण रूपमा आक्रोश हुनुहुन्छ।
हिजो यिनीहरू नै थियो, हामीले कुरा राखेको, हामीले हिजो नि कुरा राखेको।
कुरा राख्न त पाइन्छ, उहाँहरूले गोली हान्न पाइन्छ भने हामीले कुरा राख्न पाउनुपर्छ।
फ्री फायर पब्जी हो या मान्छे मारेर बाँच्नलाई? मऱ्यो त मरिसी मऱ्यो मऱ्यो।
छातीमा टाउकोमा हानेको छ
आन्दोलन गर्नु
चुल हाल्दैन र
छिट्टै यहाँ हानेको छ त, यहाँ हानेको
तपाईँहरूको सिस्टम फकिङ करप्ट।
त्यही पनि माछा परेको, त्यही पनि कति लगभग 100-150 मिटर परको मान्छे हेडसट हानेको छ, छिट्टै हेडसट हानेको छ।
अबको जनता भेडा छैन, अबको युवा भेडा छैन।
जानुहोस्, यहाँबाट जानुहोस्,
तपाईँहरू
जानुहोस्, तपाईँहरू जानुहोस्, जानुहोस्, तपाईँहरू जानुहोस्।
ल यहाँ चाहिँ सशस्त्र प्रहरी बललाई चाहिँ सशस्त्रमा ब्यारेकमा जानु भनेर भनिराख्नु भएको छ।
ए दाइ, हिजोको दिनमा देशमा आर्मी क्याम्पमा बम फालियो, देश खोक्रो हुँदैछ, भ्रष्टाचार तिनीहरूले रोक्न सको? रोक्न सको? देशमा भ्रष्टाचारी बढ्दैछ, आतङ्कवादी बढ्दैछ, के गर्न सको?
गाडी रोक्ने, गाडी रोक्ने,
अनि अहिले हामी हाम्रै देशको लागि उठ्दैन, हामीलाई गोली हान्ने माछा त्यस्तो हुन्छ।
पेट्रोल हालेर मारौँ न, मेरो अगाडि यहाँ हानेको छ, स्वाट स्नाइपरले हानेको, गनले हानेको, स्नाइपरले हानेको।
सिफारिसमा जागिर खाएको भनिदिनुहोस्।
यस्तो बेलामा साथ दिनु पर्यो तपाईँहरूलाई विरोध हामीले उठेको छ। के को
तपाईँहरूले पढेर जागिर खाएको हो भने जागिर छोड्नुहोस्, पढ्नु भएको छ भने गर्नुहोस्, पाउनुहुन्छ,
जागिर पाइन्छ यहाँ? ठेला कुदाएर पनि 40,000 50,000 कमाइन्छ यहाँ नेपालमा।
पाइन्छ, मजाले पाइन्छ।
केपीकै भतुवा गरेर मात्रै खाइँदैन क्या।
हाम्रो दुःख गरिरहेको छ हाम्रो देशमा कति दिनसम्म सहने?
हामी अब
रोएर हुन्छ।
हान्दाखेरि रोएन, हान्दाखेरि रोएन।
ल यहाँ सशस्त्र प्रहरी चाहिँ फर्किसक्नु भएको छ। जुन सशस्त्र प्रहरी ब्याक भएको खुसियालीमा यहाँ एकदम खुसी हर्ष उल्लास साथ एउटा आवाज मानिराख्नु भएको छ। सशस्त्रहरू चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। ल चाहिँ यहाँ चाहिँ हानाहानीको स्थिति पनि भइसकेको छ।
यहाँ सशस्त्र प्रहरीलाई चाहिँ घर फर्किनु, ब्यारेक फर्किनु भनेर चाहिँ यहाँ आह्वान भएर ब्याक सर्दै हुन्छ भने यता पछाडिदेखि उच्छृङ्खल तरिकाले अलिअलि बोतलहरूले प्रहार पनि भइरहेको छ। ल अहिले सशस्त्र प्रहरी चाहिँ ब्याक हुँदै हुनुहुन्छ र उहाँहरूले भन्नुभएको छ सशस्त्र प्रहरीलाई तपाईँहरू आफ्नो ब्यारेकमा जानुहोस्, हामीलाई सुरक्षा चाहिँदैन, तपाईँहरूले केपी ओलीको सुरक्षा गर्नुहोस्, हामीलाई तपाईँहरूको सुरक्षा चाहिँदैन भनेर चाहिँ ब्याक फर्काउँदै हुनुहुन्छ।
तपाईँहरूको सुरक्षा हामी लिन्छौँ, तपाईँहरूलाई हामी ठाउँसम्म पुऱ्याएर तपाईँहरूलाई कसैले हातमा बोल्न पाउँदैन, तपाईँहरूको सुरक्षा हामी लिन्छौँ।
ल अहिले चाहिँ यहाँ बृहत जनताहरू चाहिँ रोडमा आइसकेको छ। यहाँ ठुलो हुल ठुलो सबै जनताहरू रोडमा उत्रिसकेका छन् इटहरीमा। यहाँ सशस्त्रलाई चाहिँ फर्काएर यहाँ नगरपालिका अगाडि नै ल्याइसक्नु भएको छ। अहिले चाहिँ पुनः फेरि नगरपालिका अगाडि नै यहाँ सशस्त्र पनि फर्किसकेको छ र यहाँ समग्र पब्लिक इटहरीवासी पब्लिकहरू चाहिँ यहाँ रोडमा उत्रिसकेको अवस्था छ।
होइन हान्ने भने थाप्ने हो, छाती थाप्ने हो, छाती मान मुजी हान।
यिनीहरूलाई आज हामीले सुरक्षा साथ यहाँ पुऱ्याउनु पर्ने।
हामी इलाका जमाब इलाका।
बाटो झग्न पाउँदैन। शान्तिपूर्ण कसरी गोली हानेर मारियो।
ल हिजो देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ बाइकहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ। अहिले चाहिँ यो जुन इटहरी उपमहानगरपालिकाको गेट अगाडि यसरी चर्किरहेको छ।
एउटा आन्दोलन गर्नु दिनु, हामी शान्तिपूर्वक गरेर जान्छौँ। तपाईँहरू अब देखामा गर्नु हो भने हिजो मान्छे पनि मारिँदैन थियो, झैझगडा पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। किनकि जब कि जनता आउँछ होइन, तपाईँहरू जनताहरू एउटा आक्रोश लिएर आउँछ, जब तपाईँहरू आएर छेक्न कोसिस गर्नुहुन्छ त्यतिखेर लफडा पर्छ। तपाईँहरूले पनि धक्कामार गर्नुहुन्छ, हामी पनि धक्कामार गर्छौँ, त्यतिखेर वाद विवाद हुन्छ। जब हामी आउँछौँ शान्तिपूर्वक गर्छौँ, हाम्रो काम गरेर जान्छौँ, केही लफडा हुँदैन, केही क्षति हुँदैन, केही पनि हुँदैन क्या। त्यति गर्न चाहिँ तपाईँहरूले छोडिदिनु पर्ने हो क्या। किनकि देशको नेताकै तपाईँहरूले साथ दिनुहुन्छ भने हामी जस्तो जनताको कर खाएर, कर भनेको तपाईँको तलब भनेको हाम्रै जनताको कर हो क्या। त्यो खाएर तपाईँले हाम्रो बच्चा बच्ची, हाम्रो हामी जस्तो नाबालकलाई मार्नु भनेको तपाईँहरू एउटा अपराधी हो क्या। हामी अपराधी होइन। भोलिको दिनमा हामीलाई थुन्न पाइँदैन, हामीले थुन्ने तपाईँहरूलाई हो क्या। भोलिको दिनमा हामीले थुन्ने भनेको देशको लागि तपाईँहरू पनि वर्दी खोलेर आउनुहोस्। म एउटा व्यवसायी मान्छे हो, एकजनालाई त म पनि जागिर दिन सक्छु। आउनु भोलिको दिनमा मेरो पसलमा म दिन्छु 25-30 हजार कति तलब त होला, म त्यति दिन पाल्न सक्छु क्या। तपाईँहरू आउनुहोस्, देशको लागि लड्नुहोस्। आज डर तपाईँको यो वर्दी र पिस्तोल भागेर आउनुहोस्, भोलिको दिनमा तपाईँले देशको उन्नति र प्रगति देख्नु भएन भने मेरो नाम मेटाइदिनुहोस् नेपालबाट।
गल्ती गर्नुभयो तपाईहरुले, सुट गर्नु हुँदैन थियो। त्यहाँ ब्लड हेर्नु न कस्तो छ त्यहाँ ब्लड। नेपाल आमा रोएको छ, बरु राजाले जनतालाई
घर चलिरहेछ। एकजना पनि मारेको थिएन राजाले।
राजाले 19 दिनको आन्दोलनमा 7 जना मात्रै नागरिक मानेको छ। यो केपी शर्मा ओलीको सरकारले एकै दिनमा 22-25 जना युवाहरू मारो, त्यही पनि ड्रेसमा लगाएको।
छोडे, तर राजा
एउटा पनि युवाको खुट्टा पनि गोली लागेको छैन, सबै छाती र टाउकोमा लागेको छ। यो गरेको के हो सरकारले?
देशले रगत मागे, मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा।
दाइ तपाईँहरू पनि हामी जस्तै सर्वसाधारण हो, तपाईँहरूको छोराछोरीको अभिभावक पनि यो देशमा यस्तै सिस्टम रह्यो भने यही हुन्छ दाइ। आज हाम्रा छोराछोरी माऱ्यो, भोलि तपाईँहरूका मर्ने हुन् क्या, भोलि तपाईँहरूका मर्ने हुन्।
तपाईँहरूलाई हामी केही गर्दैनौँ।
यहाँनिर गरेर केही पनि हुँदैन।
यहाँनिर
हत्या लाइनमा एमालेको पार्टी कार्यालय छ।
हो त्यहाँ जाउँ जाउँ जाउँ,
यस्ता पार्टी कार्यालयहरूलाई
बोल्यो भने नि झन् बढी।
तपाईँहरू घर घर जानुहोस्। तपाईँहरू चाउ चाउ र फ्रुटी खाएर ड्युटी गरेको देखेको छु। चाउ चाउ र फ्रुटी खाएर तपाईँहरूलाई फेरि पनि आग्रह छ, गोली नचलाइदिनु होला। चाडबाड आइरहेछ, आमाहरू रोइरहेछन् घर घरमा।
पार्टी कार्यालय, सबै पार्टी कार्यालय।
ल तपाईँहरू यहाँबाट एक इन्च पनि नहिलिनु होला। कसैलाई अब आइन्दा गोली र डन्ठा चलाउनु भने तपाईँहरूलाई नराम्रो होला। हिजो तपाईँहरूको सुरक्षाकर्मीहरू एपिएफहरू यहाँ हात उठाएर आएको, नभए हिजो यहाँ मर्थे एपिएफहरू। यो कुरा सम्झिनु होला। मरेको छ, तिन तिन ठाउँ गोली हानेको छ टाउकोमा।
एउटा मान्छेलाई 4 ठाउँ गोली हानेर
म भेटाएँ भने खुकुरी हान्नको लागि पनि तयार छु। यो कुराहरू नबिर्सिनु होला। यो ब्याग त्यसै ल्याएको होइन, तपाईँहरू नहिँडिनु होला। यहाँ म जस्तो युवाहरू, म जस्तो विद्यार्थीहरू आउँदैनन्, अरू कोही आउँदैन। म विद्यार्थी हो, म आएको छु। गोली नचलाउनु होला, यहीँ बस्नु होला। र 5 मिनटको लागि मन्त्रीहरूको घर छोडिदिनु होला। आग्रह छ तपाईँहरूलाई, तपाईँहरूको पनि नानीहरू होला। यो मने
एकदमै यो सम्झिँदा पनि दुःख लाग्ने कुरा हो यहाँ हाम्रो देशमा।
ऊ उता आयो, म उता गएँ, त्यहाँदेखि हेर्दैछु साथीलाई एक्कासी हान्ने बित्तिकै ऊ ढल्दियो।
म त बिहोस लाने गएर च्याप्पै समातेको, हातभरि रगतै रगत भयो। त्यो कहाँको थियो भाइ? इटरी 16 अरे।
ए त्यो श्रेष्ठ भाइको आफन्तकोमा बसेर पढ्ने बितेको होइन त? अभिषेक श्रेष्ठ आफन्तकोमा बसेर पढ्ने रहेछ, विदेश जान आँटेको रहेछ साउदी।
जापानको भिसा आइसकेको थियो, अब जानुलाई मात्रै बाँकी छ।
अहिले चाहिँ यता पार्टी कार्यालयतिर आगो लाउने भनेर अगाडि गइसक्नु भएको छ र यता सबै पसलहरू सटर लाउँदै हुनुहुन्छ। यो पसलहरू सबै पसलहरू यता उठाउँदै हुनुहुन्छ। ल
कम्प्युटर सम्प्युटर पछार्नुपर्छ यार तल।
ल देख्न सक्नुहुन्छ यहाँ माथि पार्टी कार्यालयको त्यो भवनहरू पनि सबै उयो गरिसक्नु भएको छ। ल यहाँ माथि घरमै नै आगो लागिसकेको छ है। त्यो माथि मान्छे आगो लागिसक्यो, माथि मान्छे छ यार, आगो लाग्यो भनौँ न यार, त्यहाँ आगो लागिसक्यो यार, माथि छ यार मान्छे अझै आगो लाग्यो। ल यहाँ नगरपालिका अगाडि चाहिँ फेरि अब सुरु भइसकेको छ। यहाँ इटहरी इलाका कार्यालय अगाडि नै यहाँ यसरी टायर बालिँदैछ।
आज हामीले गोली खाएको छौँ, आज हामीले गोली खाएको छौँ। देश बचाउँदा गोली खाइन्छ भने नि गोली धाप्न रेडी हो। आज 14 वर्षको बालक मरेको छ, त्यसको के निर्दोष हो? तपाईँलाई गोली हान्ने आदेश कसले दियो? तपाईँहरू सबैको लागि हामीले यो आन्दोलन गरेको होइन, हामीले सबैको लागि यो आन्दोलन गरेको, देश बचाउनको लागि गरेको, भ्रष्टाचार रोक्नको लागि आन्दोलन गरेको।
केपीका वर्दीका गुन्डा।
हाम्रो नम्बरमा 9801066888मा जहाँ चाहिँ हजुरहरूलाई उपलब्ध गराइनेछ मेडिकल ट्रिटमेन्टहरू र एम्बुलेन्स पनि हामीसँग स्ट्यान्ड बाई छ, त्यही भएर हजुरहरूले सम्पर्क गर्नुहोला है त। यदि हजुरहरूलाई चाहिँ मेडिकल एसिस्टेन्ट चाहिएको छ, कसै हात चोट पटक लागेमा, कसैलाई देखेमा हजुरहरूले सम्पर्क तुरुन्त गर्नुहोला। हाम्रो नम्बरमा 9801066888मा जहाँ चाहिँ हजुरहरूलाई उपलब्ध गराइनेछ मेडिकल ट्रिटमेन्टहरू र एम्बुलेन्स पनि हामीसँग स्ट्यान्ड बाई छ।
हेम गर्ने मोदी मुर्दाबाद।
इटहरीमा आज चाहिँ यहाँ एकदम आक्रोश छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो
क्रान्ति नभई शान्ति हुँदैन, युवा मार्न
ल आज पनि यता विदण्ड काम भइरहेको छ। ल पानी वितरण भइरहेको छ। नभत्काऊ है, नभत्काऊ यो त यार। यो छोडिदिउँ भाइहरू, छोडिदिउँ, यो भत्काएर हामीलाई नै क्षति हुने हो क्या, यो छोडिदिउँ। ल अहिले चाहिँ म इटहरी चोकतिर आउँदैछु। यहाँ आक्रोशले चाहिँ पूर्ण रूपमा अझै क्षति कामहरू भइरहेको छ। यो जहाँसम्म यो क्षति चाहिँ नगर्नुपर्ने हो। आक्रोश छ जनता, एउटा यो तानाशाही सरकारलाई चाहिँ एउटा यही पाराले चाहिँ धुरा टेकाइसकेको वाहन भइसकेको छ। ल यहाँ इटहरी चोकमा चाहिँ पूर्ण रूपमा चाहिँ सडक त ठप्प जाम छ, पुरै आगो। इटहरी चोक चाहिँ देख्नु सक्नुहुन्छ तपाईँहरू, यो युद्धको रणमैदान भइरहेको छ। इटहरी चोकमा तपाईँहरू चारैतिर आक्रोश भएर यो भयभरको सब भत्काउने कामदेखि लिएर इटहरीको एमाले पार्टी कार्यालय पनि पूर्ण रूपमा आगो लाएर पुरै ध्वस्त बनाइसक्नु भएको छ। र अहिले यो चोकमा तपाईँहरू देख्न सक्नुहुन्छ एकदम युद्धको रणमैदान भइरहेको छ। र यहाँ फलामको नै यो प्ले कार्डको डन्ठीहरू पनि बनिसकेको छ।
भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। अपराधी सरकार मुर्दाबाद, अपराधी सरकार मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। चोर सरकार चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन। चोरे सरकार चाहिँदैन। युवा शक्ति एक हो, युवा शक्ति एक हो।
ल अहिले चाहिँ यो इटहरी आर्मी क्याम्प अगाडि आइसक्नु भएको छ। यो टिम चाहिँ अहिले अब प्रत्येक पार्टी कार्यालय र नेताहरूको घर चाहिँ आगजनी गर्ने भनेर चाहिँ माओवादीको पार्टी कार्यालयतिर अहिले चाहिँ हिँड्दै हुन्छ। र अहिले चाहिँ इटहरीको मेयर हेमकर्ण पौडेलको घर आगजनी भइसकेको छ। सम्पूर्ण इटहरीवासी जनता चाहिँ रोडमा आइसकेको छ। इटहरी चाहिँ युद्धको रणमैदान भइसकेको छ। तपाईँहरूलाई देखाइरहेको छु। इटहरीको एमाले पार्टी कार्यालय सुरुमा आगजनी भयो र अहिले चाहिँ मेयर हेमकर्ण पौडेलको घर।
A few moments later.